नमस्कार, म अर्जुन ज्ञवाली। अलास्कामा भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको प्रत्यक्ष वार्ता जो करिब 2.5 घन्टा त्यो वार्ता भएको भनिन्छ, संसारले त्यो वार्तालाई हेरेको थियो। यसको परिणाम के आउँछ र यो पुटिन र ट्रम्प वार्ताले विश्वलाई के दिन्छ, संसारको आँखा त्यतातर्फ थियो। अब यो प्रत्यक्ष वार्ता थियो। यो विशेष त ट्रम्पका विशेष सहयोगी लाई उनले चाहिँ के भन्दा मस्को पठाएर यो वार्ता, प्रत्यक्ष वार्ताको वातावरण ट्रम्पकै पहलमा भएको थियो र अन्तत वार्ता औपचारिक भेटघाट र फेरि अर्को वार्ता मस्कोमा हुने, अब पुटिनले अर्को वार्ताको लागि ट्रम्पलाई मस्कोमा स्वागत गर्दै दुवै नेताहरू चाहिँ के भन्दा बिदाई हुनुभएको छ। अब यो प्रत्यक्ष भेटवार्ता बाट संसारले जे अपेक्षा गरेको थियो त्यो पहिलो चरणमै पुरा हुन सम्भव थिएन, किनभने मध्यपूर्वको समस्या यो रुस युक्रेनको प्रश्न मात्र थिएन, किनभने योभन्दा पहिला नै करिब करिब वार्ताभन्दा पहिला नै जस्तो एउटा पुटिनको धारणा आएको थियो जो आरटी न्युजले सार्वजनिक गरेको थियो, म रुसको मात्रै होइन, मैले संसारका न्यायकर्मी जनसमुदायको पनि प्रतिनिधित्व गरेको छु, त्यसले प्रश्न रुसको मात्रै होइन। यो खालको सन्देश अलास्का वार्ताभन्दा पूर्व पुटिनले गर्नुभएको थियो। त्यसले पनि के देखिन्थ्यो भने यो युक्रेन र रुसको विषयमा मात्र केन्द्रित होइन, यो बदलिँदो बहुध्रुवीय विश्वसँग जोडिएर गरिएको वार्ता थियो भन्ने चाहिँ त्यसबाट पनि बुझिन्छ। अन्तत ट्रम्प पुटिन वार्ता यति बेला बिना निष्कर्ष टुङ्गियो। अब फेरि मस्कोमा वार्ता गरौँला भन्ने उसबाट टुङ्गियो र सम्भवतः अबको वार्ता या अबको पुटिन ट्रम्प भलाकुसारी मस्कोमा हुनेछ। त्योभन्दा अगाडि ट्रम्पले अब यो सम्भवतः यो वार्तापछि अब त्योभन्दा अगाडि ट्रम्पले अमेरिकी सैन्य सङ्गठन नाटो, युरोपियन युनियन र युक्रेनका जेलेन्स्की, अब यता मध्यपूर्वको सन्दर्भमा गैर इजरायलका नेतन्याहुसँग ट्रम्पले वार्ता गर्नेछन्। सम्भवतः त्यो वार्तापछि इजरायलका नेतन्याहु, युरोपियन युनियन, जेलेन्स्की र अमेरिकी सैन्य सङ्गठन नाटोसँगको वार्तापछि मात्रै पुटिन र ट्रम्प बीच भलाकुसारी अर्थात् फेरि प्रत्यक्ष वार्ता हुनेछ, त्यो आकलन गर्न सकिन्छ। अब यो वार्ता पूर्व एउटा शक्ति प्रदर्शन चाहिँ अलास्कामा ट्रम्पले देखाए। उनले आफूलाई विश्व नेताको रूपमा देखाउन खोजे र तर त्यसलाई पुटिन मस्को फर्कने बित्तिकै अलेक्जेन्डर दुगिनले जवाफ दिएको देखिन्छ। किनभने जस्तो लियोनिद साबिन, अलेक्जेन्डर दुगिन जो पुटिनका नजिकका सल्लाहकारहरू छन्, उनीहरूले त्यो म्यासेज दिएको देखिन्छ। वार्तापूर्व ट्रम्पले आफ्नो शक्ति प्रदर्शन गर्दै 15 अगस्तमा अमेरिकाको अलास्काको जोइन्ट बेस एल्मेन्डोर्फ रिचर्डसनमा स्वागत, जो पुटिनलाई स्वागत गर्दा B-2 stealth bomber र 4वटा F-35 fighter जेटहरूले फ्लाइओभर गरेर स्वागत गर्यो। यसलाई म ट्रम्पको शक्ति प्रदर्शन र ट्रम्पको चालबाजीको रूपमा बुझ्न सकिन्छ। किनभने कूटनीतिमा जस्तो स्वागत कसरी गरियो, जस्तो कस्तो कपडा लगाएर बसियो, यी सबै कुराहरू हेरिन्छ। यो वार्ताभन्दा पूर्व, किनभने यो वार्ता अहिले नै टुङ्गिँदैन भन्ने कसरी चाहिँ थियो भन्दा रुसी विदेश मन्त्री सर्गेई लाभारोभ जुन अमेरिकन टिमहरूसँग प्रस्तुत हुँदाखेरि उहाँ टी-सर्टमा प्रस्तुत हुनुभयो, किनभने टी-सर्ट लगाएर प्रस्तुत हुनुभयो सर्गेई लाभारोभ। त्यो म्यासेज थियो, किनभने कुटनीतिमा यसरी पनि म्यासेज चाहिँ दिइन्छ हैन, म्यासेज थियो। र यस बीचमा जुन शक्ति प्रदर्शन, अब जस्तो पुटिनको स्वागतमा जुन शक्ति प्रदर्शन अमेरिकाले गर्यो, त्यो एउटा ट्रम्पको आफू संसारकै शक्तिशाली हैन विश्व नेता हुँ भन्ने सन्देश दिन खोजेको देखिन्थ्यो। किनभने स्वागतको जो ट्रेन्ड छ त्यसलाई हेर्दा अब जस्तो B-2 stealth bomber र चारवटा F-35 fighter जेटहरूले फ्लाइओभर गरेर गरेको स्वागतलाई उनले आफूलाई एउटा विश्व हैन अब शक्ति र संसारको नेता मै हो भन्ने किसिमले देखाउन खोजेको रूपमा चाहिँ बुझिन्छ त्यो स्वागतको अवस्थालाई हेर्दा। यो अल्फा चाल ट्रम्पले रचे। यो अल्फा चाल एउटा अनौपचारिक शब्द हो जसले कुनै व्यक्ति, समूह वा संस्थाले आफ्नो प्रभुत्व, शक्ति वा आत्मविश्वास प्रदर्शन गर्ने कार्यलाई बुझाउँछ र कूटनीतिमा यसको अर्थ नेतृत्वले वार्ताको समय कठोर या अप्रत्याशित निर्णय लिने सङ्केत पनि हो। र यसरी ट्रम्पले आफूलाई विश्व नेताको रूपमा प्रस्तुत गर्न खोजे यो अलास्काको वार्तामा। यो वार्ता टुङ्गिसकेपछि, मूलत ट्रम्प र पुटिन बीचको वार्ता टुङ्गिसकेपछि रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको टेलिग्राम उहाँको सामाजिक सञ्जाल फेसबुकमा यस सम्बन्धी प्रतिक्रिया आएको छ हैन, र यस सम्बन्धी उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले अलेक्जेन्डर दुगिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको यो वार्ता बहुध्रुवीय विश्व व्यवस्था कार्यान्वयनतर्फ चालिएको कदमको महान उपलब्धि हो भनेर उहाँले चाहिँ नि यसरी उल्लेख गर्नुभएको छ कूटनीतिक भाषामा हैन। यता ट्रम्पले B-2 stealth bomber र चारवटा F-35 fighter जेटहरूले फ्लाइओभर गरेर पुटिनलाई स्वागत गर्दै उनले आफूलाई विश्व नेताको अग्रपन्थीको रूपमा चिनाउन चाहे भने यता पुटिनका नजिकका दार्शनिक हुनुहुन्छ अलेक्जेन्डर दुगिन, जसले पुटिन र ट्रम्प बीचको यो वार्ता बहुध्रुवीय विश्व व्यवस्था कार्यान्वयनतर्फ चालिएको कदमको महान उपलब्धि मात्र उहाँले भन्नुभएको छैन। त्योभन्दा अगाडि दुगिनले अझ नरम शब्दमा तर कडा सन्देश हैन, किनभने शब्दावली कतिपय के हुन्छ भन्दा शब्दावली नरम परे पनि सन्देश चाहिँ कडा हुन्छ। उहाँले नरम शब्दावलीमा कडा सन्देश चाहिँ दुगिनले दिनुभएको छ। यो हामीले दुगिनको टेलिग्राममा पनि हेर्न सक्छौँ र दुगिनको सामाजिक सञ्जाल फेसबुकमा पनि हामीले हेर्न सक्छौँ। पुटिनले ट्रम्पलाई यो देखाए कि, यो अलेक्जेन्डर दुगिनले लेखेको शब्द हो, पुटिनले ट्रम्पलाई यो देखाए कि रुस यस्तो शक्ति हो है, रुस यस्तो शक्ति हो जसलाई व्यवस्था गर्न सकिँदैन। त्यसैले हामीलाई चाहे पश्चिम होस् या अमेरिका र ट्रम्प स्वयं कसैले पनि दबाब सिर्जना गर्न सक्दैन र रुसले कसैको दबाबमा सम्झौता चाहिँ गर्दैन। उनीहरूले हामीसँग वार्ता गर्नै पर्दछ। यो पूर्ण रूपमा भिन्न दृष्टिकोण हो, यो पूर्ण रूपमा फरक दृष्टिकोण हो र यो बहुध्रुवीय विश्वतर्फ चालिएको कदम हो। यो अत्यन्तै कूटनीतिक शब्दावलीमा लेखिएको छ र यसले के देखाउँछ भने बदलिँदो बहुध्रुवीय विश्वको सन्दर्भमा रुसले कुनै पनि सम्झौता गर्दैन। यो के भन्दा दुगिनले दिएको अब यो अत्यन्त नरम र कूटनीतिक शब्दावलीमा व्यक्त गरिएको छ, तर सन्देश के छ भन्दाखेरि बदलिँदो बहुध्रुवीय विश्वको सन्दर्भमा हैन रुसले कुनै सम्झौता गर्दैन भन्ने सन्देश दुगिन मार्फत सार्वजनिक भएको छ, हैन। त्यसले जस्तो यहाँ दुगिनले जस्तो भन्नुभएको छ नि, यो उनीहरूले हामीसँग वार्ता गर्नै पर्दछ। जस्तो अमेरिकाले हामीसँग वार्ता गर्नुपर्छ, पश्चिमले हामीसँग वार्ता गर्नुपर्छ, नाटोले हामीसँग वार्ता गर्नुपर्छ। जस्तो यो पूर्ण रूपमा भिन्न दृष्टिकोण, यो फरक दृष्टिकोण, युद्ध र वार्ता भनेका फरकहरू हुन्। हामी अहिले युद्धमा छौँ, तर यो के भन्दा वार्तामा उनीहरू आउनै पर्छ, हैन। वार्ता फरक युद्ध हो भनेको कुरा हो, हैन। वार्ता के भन्दा फरक युद्ध हो भनेको कुरा हो र यो बहुध्रुवीय विश्वतर्फ चालिएको कदम हो। र यो वार्ता टुङ्गियो पुटिन र ट्रम्प बिचको। यो वार्ता टुङ्गिने गर्दा यसमा अगाडि अर्को पनि आएको छ, युक्रेनको असैन्यकरण र नाजीकरण मुक्ति प्रक्रिया। यो महत्त्वपूर्ण छ। युक्रेनको असैन्यकरण र नाजीकरण मुक्ति प्रक्रिया अर्को सूचना नभएसम्म निरन्तर जारी रहनेछ। भनेपछि अब अहिले तत्कालै युक्रेनको सन्दर्भमा कुनै पनि निर्णय नभएको र युक्रेन विरुद्धको रुसी सैन्य कारवाही निरन्तर जारी रहने कुरा दुगिनको यो अभिव्यक्तिबाट पनि देखिन्छ। त्यसले हामीले दुगिनको यो अभिव्यक्तिलाई हेर्दा रुसको आधिकारिक धारणाको रूपमा हेर्नुपर्ने हुन्छ। यसबाट के देखिन्छ भने अहिलेको अलास्का वार्ता सम्भवतः संसारका यी दुई शक्तिशाली नेताहरूले, पुटिन र ट्रम्पले एक अर्काको नाडी छामेको र मनोभावना बुझ्ने क्रममा भएको भलाकुसारीको रूपमा बुझ्नुपर्ने हुन्छ, हैन। भलाकुसारीको रूपमा बुझ्नुपर्ने हुन्छ। ट्रम्पले पनि आफ्नो जस्तो यो किन भन्दा स्वागत गर्ने पुटिनलाई अलास्कामा स्वागत गर्ने क्रममै जब B-2 stealth bomber र चारवटा F-35 fighter जेटहरू फ्लाइ ओभर गरेर स्वागत गरियो, त्यो शक्ति प्रदर्शन ट्रम्पले देखाए रुसप्रति, हैन। हामी किन भन्दा अब विश्व नेता मै नै हो भन्ने चाहिँ शक्ति प्रदर्शन देखाए र त्यसको जवाफ दुगिन मार्फत आयो रसियनहरूको, हैन। सम्भवतः वार्ता सकिएपछि अब पुटिन फर्किसकेपछि त्यसको जवाफ दिए के भन्दा नरम भाषामा, कूटनीतिक भाषामा, हैन, कूटनीतिक भाषामा दुगिन मार्फत अमेरिकनहरूलाई, पश्चिमाहरूलाई, सम्भव नाटोलाई र युरोपियन युनियनलाई जो जवाफ उहाँले दिनुभयो, किनभने यो बहुध्रुवीय विश्वतर्फ चालिएको कदम हो, हैन, बहुध्रुवीय विश्वतर्फ चालिएको कदम हो। यो अमेरिकन एकल प्रभुत्वसँग एउटा युक्रेनको विषयलाई मात्रै लिएर, हैन, सम्भव अब धेरैले अब यो वार्तालाई के भन्दा रुस युक्रेनको सन्दर्भलाई मात्रै हेरेका थिए, हैन, तर यो रुस र युक्रेनको सन्दर्भमा मात्रै यो वार्ता होइन, हैन, यो के भन्दा बहुध्रुवीय विश्व सन्दर्भ को विषयलाई लिएर भएको वार्ता पनि हो। त्यसकारण पुटिनले अलास्का वार्ता हुनुभन्दा अगाडि नै जो पुटिनको एउटा अभिव्यक्ति आएको थियो, मैले त्यो छुट्टै भिडियो यसमा बनाएकै छु, तपाईँहरूले यो अर्जुन ज्ञवाली युट्युब च्यानलमा त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, त्यसको विस्तृत छ। पुटिन रुसको मात्रै होइन, संसारका न्यायप्रेमी जनताहरूको पनि पुटिनले प्रतिनिधित्व गर्छ। भन्नुको अर्थ जस्तो अलास्का वार्ताभन्दा पूर्व त्यो अभिव्यक्ति पुटिनको आउनुको अर्थ प्रश्न युक्रेन र रुसको मात्रै होइन, के भन्दा अहिलेको बदलिँदो बहुध्रुवीय विश्वव्यापता र न्यायप्रेमी जो जनता र संसारका राष्ट्रहरू छन्, जो अमेरिकन डिप स्टेटले चलाएको युद्ध र हिंसाबाट प्रताडित छन्, उनीहरूले पनि के भन्दा रुसतर्फ आँखा लगाएका छन्, पुटिनतर्फ आँखा लगाएका छन्। त्यसकारण पुटिन र रुसले ती न्यायप्रेमी जनताहरूको पनि प्रतिनिधित्व गर्छ भनेर अलास्का वार्ताभन्दा पूर्व पुटिनको जो अभिव्यक्ति आयो त्यो आरटी न्युजले नै सार्वजनिक गरेको छ। यसमा पनि तपाईँले चाहिँ यो मेरो यो व्यक्तिगत च्यानलमा पनि तपाईँले त्यस सम्बन्धी भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। यसले पनि के देखाउँछ भन्दा बहुध्रुवीय विश्वको विषयमा रुसले सम्झौता गर्दैन र यो वार्ता पछि आएको दुगिनको प्रतिक्रिया हैन, वार्ता सम्पन्न भइसकेपछि आएको अलेक्जेन्डर दुगिनको प्रतिक्रिया पनि त्यसैतर्फ देखिन्छ। जस्तो यो युद्धलाई, जस्तो इजरायल इरान युद्ध अथवा रुस युक्रेन युद्धलाई रुसले कसरी लिएको छ भन्दा यो तेस्रो विश्वयुद्धको एउटा प्रारम्भिक चरणको रूपमा लिएको छ। जस्तो रुसी समाचार पत्रहरू, रुसी दार्शनिकहरू, रुसी लेखकहरू, रुसी चिन्तकहरूले त्यस किसिमले आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। त्यो दुगिनले नै प्रस्तुत गर्नुभएको छ योभन्दा अगाडि पनि। र अर्को रुसले यो युद्धलाई कसरी लिएको छ भने जस्तो रुसले यसलाई एउटा धार्मिक कोणबाट पनि व्याख्या गरेको छ, सभ्यताको कोणबाट पनि व्याख्या गरेको छ यो युद्धलाई, चाहे इजरायल इरान युद्ध होस् अथवा युक्रेन रुस युद्ध होस्। जस्तो सभ्यताको दृष्टिकोणबाट रुसले कसरी व्याख्या गरेको छ भने युक्रेन रुस युद्ध यहुदी अर्थोडक्स युद्ध हो भने इजरायल इरान र हमास जो युद्ध भइरहेको छ त्यो सिया मुस्लिम र यहुदी बीचको युद्ध हो सभ्यताको दृष्टिकोणले। यसकारण सिया मुस्लिमहरू पनि यहुदी विरुद्ध लडिरहेका छन् र रुस पनि यहुदी विरुद्ध लडिरहेको छ हैन। यी दुईटै युद्ध मध्यपूर्वको जो इरान इजरायल, हमास इजरायल युद्ध र रुस युक्रेन युद्ध, हैन, यो दुईटै युद्धहरू के भन्दा यहुदी विरुद्धको युद्ध हो। उता सिया मुस्लिमहरू लडेका छन्, यता हामी अर्थोडक्सहरू लडिरहेका छौँ। रुसी त यो अलेक्जेन्डर दुगिनले नै यो विचार चाहिँ के भन्दा सम्प्रेषण गर्नुभएको छ। त्यसले यो हिंसा अर्थात् यो युद्धलाई जो अमेरिका आडमा भएको युद्ध छ अथवा जो नेटोको आडमा भएको युद्ध छ, जो युरोपियन युनियनको आडमा भएको युद्ध छ, यो युद्ध शक्ति राष्ट्रबीचको युद्ध मात्रै होइन, यो युद्ध सभ्यताको युद्ध पनि हो। यो व्याख्या अलेक्जेन्डर दुगिनको छ है। त्यसैले यो एकैपटक त्यति सजिलो गरी ठ्याक्कै अब युक्रेनकै विषयलाई लिएर समाधान हुन सम्भव त थिएन, तर कुन दिशातर्फ जान्छ, यसले कुन मोड लिन्छ भन्नेतर्फ विश्वको चासो थियो। अब दोस्रो, जस्तो युक्रेन युद्ध हुनुको कारण के हो भन्दा युक्रेन अमेरिकी सैन्य सङ्गठन नाटोमा जाने निर्णय गरिसकेपछि भएको युद्ध हो हैन। त्यसैले युक्रेनको युद्ध अमेरिकी सैन्य सङ्गठन नाटोसँगको युद्ध हो। जेलेन्स्की त के हुन् भन्दा एउटा आवरण मात्रै हो। यदि युक्रेन अमेरिकी सैन्य सङ्गठन नाटोमा जाने निर्णय नगरेको भए रुस युक्रेन युद्ध हुँदैन थियो, आज युक्रेनले यो समस्या भोग्नु पर्दैन थियो। त्यसले पुटिनले जो नाडी ट्रम्पको छाम्नुभयो अथवा ट्रम्पले जो नाडी पुटिनको छाम्नुभयो, अब यो विषय नाटोसँग सम्बन्धित छ, युरोपियन युनियनसँग सम्बन्धित छ र स्वयं जेलेन्स्कीसँग सम्बन्धित छ युक्रेनको सन्दर्भमा भने मध्यपूर्वको सन्दर्भमा इरानसँग सम्बन्धित छ, अब त्यसमा चीन जोडिएको छ, त्यो चीनसँग पनि सम्बन्धित छ, उत्तर कोरिया जोडिएको छ, उत्तर कोरियासँग पनि सम्बन्धित छ र आम इस्लामिक राष्ट्रहरू गएको इरान अमेरिका र इरान इजरायल युद्धमा अप्रत्याशित रूपमा हैन, कोही प्रत्यक्ष रूपमा उभिए, कोही मौन रूपमा उभिए, इस्लामिक राष्ट्रहरू इरानको पक्षमा उभिएका छन् र त्यसले त्यो इस्लामिक राष्ट्रसँगको रुसको सम्बन्ध र इस्लामिक राष्ट्रको धारणा नबुझिकन यो टुङ्गिन सम्भव थिएन। र जो दुगिनले यो बहुध्रुवीय विश्वतर्फको एउटा पाइला हो भन्नुभयो, कूटनीतिक रूपमा उहाँले त्यो भन्नुभयो। ट्रम्पले स्वागत गर्दा जुन शक्ति देखाए, अब यो विरोधाभास छ हैन। ट्रम्पले स्वागत गर्दाखेरि जो पुटिनलाई अलास्कामा जुन फाइटर जेटहरू हैन अब मार्फत त्यो देखाएर चाहिँ स्वागत गरे, त्यसले उनले आफूलाई विश्वशक्तिको रूपमा देखाउन खोजे, अब होइन देखाउन खोजे भने अब यता वार्ता सकिएर पुटिन फर्किसकेपछि जो म्यासेज रुसले दियो हैन, बहुध्रुवीय विश्वतर्फको एउटा यो वार्ताको प्रारम्भ हो भनेर जो दियो, त्यो अमेरिकाको एकल शक्ति बन्ने अथवा आफूलाई एकल शक्तिको रूपमा अझै पनि दाबी गर्ने र आफूलाई एकल शक्ति मान्ने जो अमेरिकी चिन्तन छ त्यससँग रुस सहमत छैन र रुस बहुध्रुवीय विश्वको अहिलेको अवधारणासँग टसमस छैन भन्ने सन्देश रुसले दियो। यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले मैले जस्तो यो सभ्यताको कसरी भनेको भने अब सभ्यताको दृष्टिकोणले के हो भने उनीहरू एउटै हुन्। जस्तो रुस अमेरिका अब एउटा फरक मात्रै हो, जस्तो हाम्रो हिन्दूहरूमा शैव वैष्णव आदि इत्यादि भने जस्तो उनीहरूको अर्थोडक्स प्रोटेस्टेन्ट क्याथोलिक हैन, अब यी उनीहरूका पाठहरू भए। जस्तो जर्मनहरू त्यहाँ क्याथोलिकहरूको बाहुल्यता छ, जस्तो बेलायतमा प्रोटेस्टेन्ट क्रिस्चियनहरूको बाहुल्यता छ, जस्तो रुसमा अर्थोडक्सको बाहुल्यता छ हैन, अब इजरायलमा यहुदीहरूको बाहुल्यता छ। यी एउटै पाठका विभिन्न हाँगाहरू भए। त्यसले सभ्यताको दृष्टिकोणले अमेरिका र रुस एउटै सभ्यता बोकेका राष्ट्रहरू हुन्, अथवा अमेरिकामा बढी प्रोटेस्ट्यान्ट होला, रुसमा अर्थोडक्स होला, जस्तो जर्मनमा क्याथोलिक होला अथवा बेलायतमा प्रोटेस्ट्यान्ट होला। सभ्यताको दृष्टिकोणले उनीहरू एउटै हो हैन। जस्तो रुसले अगाडि सारेको एउटा सभ्यताको ध्रुवीकरण पनि भनेको छ, जसले सम्भवतः जस्तो युक्रेन रुस वारलाई उसले यहुदी अर्थोडक्स युद्धको रूपमा उसले लिएको छ, जस्तो मध्यपूर्वको इजरायल इरान वारलाई उसले सिया मुस्लिम र अर्थोडक्स बिचको, सिया मुस्लिम र यहुदी बिचको युद्धको रूपमा चाहिँ के भन्दा सभ्यताको दृष्टिकोणले व्याख्या गरेको छ। अब यो दृष्टिकोणबाट तपाईँको चाहिँ हेर्दाखेरि उनीहरूले एउटा कार्ड अमेरिकनलाई के फालेका छन् भन्दा सभ्यताको कार्ड पनि फालेका छन्। किन ट्रम्प पनि अब परम्परावादी हुन् हैन, उनले पनि अमेरिकामा आप्रवासीहरू मार्फत सभ्यता मासिएको र अमेरिकी सभ्यतालाई पुनर्जागरण गर्ने मान्यता ट्रम्पले पनि राख्छन् हैन। अब फोर्थ पोलिटिकल थ्योरीको सिद्धान्तलाई अगाडि सारेको अहिलेको रुसले, अहिलेको पुटिनले अथवा अहिलेको रुसी राज्य सत्ताले पनि के चाहन्छ भन्दा त्यो परम्परागत मूल्य र मान्यतालाई, जस्तो रुसको परम्परागत मूल्य र मान्यता जो अर्थोडक्स मूल्य र मान्यता हो, त्यसलाई संरक्षण र अगाडि बढाउने कुरा चाहन्छ। ट्रम्प र अहिलेको जो ट्रम्पले नेतृत्व गरेको अमेरिकी राज्य सत्ता र पुटिनले नेतृत्व गरेको रुसी राज्य सत्ताको बिचमा यो दुईटा कुरा, यो सभ्यताको कुरामा उनीहरूको मेल खान्छ हैन। त्यसले गर्दा किनभने सभ्यताको दुईटैले आफ्नो सभ्यता पुनर्जागरणको कुरा उठाएका छन्। ट्रम्पले पनि सभ्यताको पुनर्जागरणको कुरा उठाएका छन् अमेरिकामा र पुटिनले पनि रुसमा सभ्यताको पुनर्जागरणको कुरा उठाएका छन्। सभ्यताको दृष्टिकोणले पुटिन र ट्रम्पको विचारमा चाहिँ मेल खान्छ। उनीहरूलाई एक ठाउँमा ल्याउने एउटा पार्ट त्यो छ हैन। अब बहुध्रुवीय विश्वको अवधारणा के छ भन्दा जस्तो सभ्यताको आधारमा बहुध्रुवीय विश्वको अवधारणा एउटा तपाईँको के भन्दा रुसले त्यो सारेको छ, जस्तो इस्लामिक राष्ट्रहरू एउटा ध्रुव हुन सक्छ भन्ने छ। अब जस्तो अब यस दृष्टिकोणले अर्थोडक्स, प्रोटेस्टेन्ट होइन, क्याथोलिक जस्तो यसले रुस, युरोप र अमेरिकालाई यो सभ्यताको जो व्याख्या गरेको छ त्यसले त रुस, अमेरिका र युरोपियन युनियनहरूलाई चाहिँ के भन्दा एक ठाउँमा ल्याउन सक्ने सम्भावना रहन्छ होइन। त्यो दुगिनकै व्याख्यालाई हेर्ने हो भने सभ्यताको दृष्टिकोणबाट, किनभने उनीहरू क्रिस्चियनिटी सभ्यताका विभिन्न हाँगाहरू बोकेका राष्ट्रहरू हुन्। जस्तो अर्को अब सभ्यताको दृष्टिकोणबाट चीन, भारत भए, जस्तो बौद्ध कन्फ्युसियस ताओ सभ्यता बोकेको चीन भयो र हिन्दू बाहुल्य सभ्यता बोकेको भारत, नेपाल अब यो भयो। यसले एउटा ध्रुव चाहिँ के भन्दा सभ्यताको दृष्टिकोणले चाहिँ के भन्दा बनाउन सक्छ होइन। यो पार्ट छ अनि यो पार्ट पनि उनीहरूले अगाडि सारेका छन्। अब सभ्यताको दृष्टिकोणबाट हामी कहाँ छौँ भने सभ्यताको दृष्टिकोण जस्तो सभ्यताको दृष्टिकोणबाट हेर्दा चीन र रुसको फरक छ। अहिलेको अब तपाईँको रणनीतिक अहिलेको विश्व भूराजनीतिक व्यवस्थामा चीन रुस रणनीतिक साझेदारी, चीन, रुस, उत्तर कोरिया, इरान सबै रणनीतिक साझेदारीमा छन्। पाकिस्तान जस्तो त्यहाँ मुस्लिम पाकिस्तान, अब इरान जस्ता मुस्लिम राष्ट्र पनि छन्। अब यता उत्तर कोरिया जस्तो बौद्ध राष्ट्र पनि छ, रुस जस्तो अर्थोडक्स पनि छ, चीन जस्तो ताओ कन्फ्युसियस र बौद्ध राष्ट्र पनि छ, एक ठाउँमा छन् होइन। तर सभ्यताको तपाईँको जुन ध्रुवीकरण आउने बित्तिकै होइन, बित्तिकै विशेष त पूर्वीय सभ्यता, वैदिक, सनातन, हिन्दू, बौद्ध, किराँत यो सभ्यताको नेतृत्व भारतले गर्न सक्दैन। त्यो के भन्दा सभ्यताको दृष्टिकोणबाट चीन नै हुन्छ होइन। जस्तो चीनले ताओ कन्फ्युसियस उसले आफ्नो उसले राखेर अगाडि हिँड्यो, त्यो दृष्टिकोण, त्यो सभ्यताको दृष्टिकोणले चीन नै हुन्छ। अब भारत किन हुन सक्दैन भन्दा हिन्दू संसारको सबैभन्दा धेरै जनसङ्ख्या पनि छ, हिन्दू बाहुल्य राष्ट्र पनि हो भारत, त्यसमा चाहिँ कुनै विमति रहेन। अब भारतको समस्या तपाईँको के छ भन्दा जस्तो चीनले अनिवार्य आफ्नो शिक्षा पद्धतिमा कन्फ्युसियसलाई राखिसकेको छ, तर भारतले गीता त राख्न सकेको छैन। नरेन्द्र मोदीको शासन सत्ता त यो त करिब तेस्रो अवधि हो नि त, किनभने दुई अवधि त उहाँले पूर्ण बहुमतको साथ शासन सत्ता सञ्चालन। अब किन भारतले सभ्यताको नेतृत्व गर्न सक्दैन भने अब हिन्दू नाराबाट त आएको छ मोदीको सरकार र बीजेपी, त्यसमा त विमति रहेन। तर आरएसएसको जग के हो भन्दा ब्रिटिसहरूले बनाएको जग छ। त्यो क्रिस्चियन मैत्री तपाईँको के भन्दा क्रिप्टो हिन्दू मोडालिटीको छ, जस्तो चिनियाहरूको त्यो होइन, होइन चिनियाहरूको ठ्याक्कै त्यो विपरीत छ। जस्तो चिनियाहरूको के छ भन्दा जस्तो पश्चिमा सभ्यता र संस्कृतिले होइन चीन मात्रै होइन अन्य राष्ट्रहरूलाई पनि उसले विभाजित गर्ने उद्देश्य साथ आएको छ। त्यसकारण चिनिया जनता, चिनिया सभ्यता र चीन सरकार सचेत रहेर अगाडि बढ्नुपर्छ भनेर कैयौँ तपाईँको अवैधानिक रूपमा बनाइएका चर्चहरू चीनले ध्वस्त गर्यो। र अब त अहिले यस्तो छ कि चिनियाहरूले बाइबल पनि त्यो ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भनेर चिनियाहरूले आफ्नो किसिमको बाइबल बनाउँदैछ। जो चीनका तपाईँको जुन क्रिस्चियनहरू छन् उनीहरूलाई चिनिया मोडलको बाइबल, अब पश्चिमाहरूको त तपाईँको झन् बाइबल होइन, पनि उनीहरू त्यो रूपबाट चिनियाहरू आएका छन्। त्यसले गर्दा जो क्रिप्टोकरण छ नि, जस्तो अब भारतमा के भन्दा जस्तो इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई होइन, रामपाल, जस्तो यहीँ नेपालमै हेर्नुहोस् यो सबै क्रिप्टोकरण छ। जस्तो यहाँ जति पनि इन्डियनहरू आउँछन्, पण्डाहरू आउँछन्, त्यो क्रिप्टो मोडालिटीमा आउँछन्। अब भारतको समस्या के हो भन्दा भारतमा लामो समय ब्रिटिसहरूले शासन गरे, करिब करिब 300 वर्ष उनीहरूले शासन गरे, 250-300 वर्ष, त्यो त धेरै लामो हो। 3 शताब्दीको शासन भनेको सानो होइन। अब 700 वर्ष मुसलमानहरूले गरे, त्यसले गर्दा त्यो करिब करिब वर्णशङ्कर भइसकेको छ। तपाईँले शुद्धता नै भेटाउन भारतमा चाहिँ बडो गाह्रो छ र भारतीयहरूका बाध्यता छन् होइन, कतिपय तपाईँको चाहिँ इन्डियनहरूका बाध्यता छन्। त्यो इन्डियनहरूको बाध्यताको कारण उनीहरू सभ्यताको नेतृत्व गर्न सक्दैन। मोदीले जस्तो भारतको बीजेपीले गर्न सक्दैन, किन भन्दा बीजेपीको जग नै आरएसएसको जग हो। आरएसएस निर्माण नै के भन्दा ब्रिटिसहरूले गरेको छ 1925मा। यसको जगको निर्माण नै के भन्दा गलत उद्देश्यबाट भएको छ। अब त्यसलाई करेक्सन गर्दै तपाईँको जुन जाने कुरा एउटा पार्ट रह्यो। त्यसकारण सभ्यताको नेतृत्व भारतले गर्न सक्दैन। जस्तो जुन तपाईँको रुसले जुन व्याख्या गरेको छ, रसियनहरूले जो सभ्यता अनुसारको बहुध्रुवीय विश्व भनेको छ, त्यसको केन्द्र पनि के हो भन्दा पूर्वीय सभ्यताको, अब हिन्दू, बौद्ध, ताओ, कन्फ्युसियस होइन, अब तपाईँको जुन यो किराँत होइन, बोन यो सभ्यताको ध्रुवीय नेतृत्व भनेको चीनले नै गर्न सक्छ। किनभने जस्तो भारतको के भन्दा क्रिप्टोकरण भइसकेको छ, जस्तो आरएसएस पनि क्रिप्टोकरण मोडालिटीमै तयार भयो, त्यसपछि इस्कन पनि अब प्रभुपादको नेतृत्वमा इस्कन जो गठन गरियो, इस्कन पनि के भन्दा क्रिप्टो मोडालिटीमै भयो। अब भारतको तपाईँको के भन्दा बौद्ध धर्मावलम्बी पनि बढी दलाई लामाको प्रभाव छ के भन्दा क्रिप्टो मोडालिटीमै छ होइन। अब 67% भारतमा वैष्णव सम्प्रदाय छ हिन्दूभित्रको। अब त्यो के भन्दा सबै क्रिप्टोकरण भइसकेको छ। अब त्यही इस्कनको गीता बोक्ने हो कृष्ण क्राइस्ट अवधारणा अन्तर्गतको, त्यसले सभ्यताको ध्रुवीकरणमा होइन, भारत ध्रुवीकरण मात्रै हुने हो, नेतृत्व गर्न सक्दैन। जबरजस्ती गर्छु भनेर त हुँदैन नि, जग नभएकोले जबरजस्ती गर्छु भनेर त हुँदैन होइन। र जस्तो अब इजरायल होइन, इजरायल के भन्दा इस्लामको पनि हो, किनभने अब त्यहाँको अल अक्सा मस्जिद संसारभरका इस्लामहरूले त्यसलाई आफ्नो महत्त्वपूर्ण मक्का पछिको उनीहरूले चाहिँ त्यसलाई महत्त्वपूर्ण धार्मिक तीर्थस्थलको रूपमा लिने गर्छन् इजरायलको अल अक्सा मस्जिदलाई। अब जस्तो सभ्यताको दृष्टिकोणले इजरायल तिनवटा सभ्यताको सेन्टर हो त्यो, यहुदी, इसाई र इस्लाम। तर त्यसको के छ भन्दा कन्ट्राडिक्सन छ अनि एक अर्कामा तपाईँको झन् काटाकाट छ, मारामार छ। तर नेपाल त होइन। फेरि अब के भन्दा तपाईँको झन् इजरायल भनेको त धेरै लामो समय छैन बनेको, यो त दोस्रो विश्वयुद्धपछि बनेको, जर्मनतिरबाट भागेर आएका यहुदीहरूले अब दोस्रो विश्वयुद्धमा जब ब्रिटिसले संसारमा ब्रिटिस साम्राज्यको अन्त्य भयो, उसले यता हिन्दुस्तान र पाकिस्तान गराएर छोड्यो। जस्तो एउटै राष्ट्र त तपाईँको चाहिँ यहाँ रहन दिएन नि त छोडेर जाँदाखेरि। अब मुस्लिम बाहुल्य पाकिस्तान बनाइदियो, हिन्दू बाहुल्य हिन्दुस्तान बनाइदियो, पछि पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश भयो। उता तपाईँको के भन्दा प्यालेस्टाइनीहरूको भूमिमा अब जर्मन युरोपतिरबाट भागेर आएका जो यहुदीहरू बसोबास गरेका थिए त्यो यहुदीहरूको छुट्टै राष्ट्र बनाइदियो होइन। र उनीहरूको त के हो भन्दा सभ्यतालाई लडाएर शासन गर्ने हो अमेरिकनहरूको होइन। भनेपछि त अहिलेको तपाईँको चाहिँ के भन्दा पुटिनको बहुध्रुवीय विश्वले त सभ्यताको आधारको बहुध्रुवको पनि परिकल्पना गरेको छ। यो हेर्नुहोस् है, उसले तपाईँको एउटा मात्रै छैन, सभ्यताको आधारको बहुध्रुवीय विश्वको परिकल्पना पनि अगाडि सारेको छ। भनेपछि यसमा सम्झौता हुँदैन भन्ने सन्देश सम्भवतः पुटिन ट्रम्प वार्तापछि हामीले हेर्ने भनेको त्यहाँका आधिकारिक जो दार्शनिकहरू छन्, आधिकारिक जो व्यक्तिहरू छन् राज्य सत्तासँग जोडिएका, उनीहरूका अभिव्यक्तिको आधारमा हामीले विश्लेषण गर्ने हो। त्यसैले अलेक्जेन्डर दुगिनको जो अवधारणा छ त्यो आधिकारिक हो, त्यो रुसको एउटा पार्टको आधिकारिक अवधारणा हो र यो वार्ता बहुध्रुवीय विश्वतर्फ जानका लागि नै हो भनेर जो उहाँले आफ्नो टेलिग्राम, सामाजिक सञ्जाल, फेसबुकदेखि लिएर जो इन्स्टाग्रामदेखि लिएर त्यसमा सार्वजनिक गर्नुभयो, त्यसले प्रष्ट रूपमा सन्देश रुसले के दियो भने बहुध्रुवीय विश्वको विषयमा कुनै पनि सम्झौता हुँदैन। अनि त्यसले बहुध्रुवीय विश्वको तपाईँको अवधारणा सभ्यताको आधारमा पनि अवधारणा छ। मैले अघि नै भने नि, सभ्यताको आधारमा पनि बहुध्रुवीय विश्वको अवधारणा रुसले अगाडि सारेको छ हैन। अब त्यसले गर्दा सम्भवतः जस्तो अर्को वार्ता मस्कोमा हुनेछ भनेर पुटिनले भन्नुभयो। अब यस विषयमा अब अमेरिकी सैन्य सङ्गठन नाटो छ, अनि अब सभ्यताको दृष्टिकोणबाट हेर्ने हो भने त अब रुस र यिनीहरूमा फरक त छैन होइन खासै। अब यता जेलेन्स्कीलाई अब अगाडि सारेको अवस्था छ भनेपछि युरोपियन युनियन छ। सम्भवतः ट्रम्पले यो सबैसँग यी विषयहरूमा स्पष्टता र कतिसम्म जान सकिने भन्ने आधार निर्माण गरेपछि त्यसपछिको वार्तालाप मस्कोमा हुन सक्ने देखिन्छ। र अब जस्तो यो आयो, अहिले धेरैले हेरेको के थियो भन्दा युक्रेन युद्धप्रति धेरैको चासो चाहिँ त्यहाँनिर गएको थियो ट्रम्प र पुटिन बिचको यो वार्तामा। तर अब दुगिनले प्रष्ट रूपमा के सार्दिनु अवधारणा दुगिनको के आयो भने युक्रेनको असैन्यीकरण र नाजीकरण मुक्ति प्रक्रिया अर्को सूचना नभएसम्म निरन्तर जारी रहनेछ हैन। जस्तो अर्को सूचना नभएसम्म निरन्तर जारी रहनेछ भनेपछि अहिले रुस युक्रेन जो युद्ध छ यो युद्धको विषयमा कुनै पनि सम्झौता चाहिँ अहिले चाहिँ हुँदैन। अहिले यो युद्ध जसरी चलिरहेको छ त्यही किसिमले चाहिँ चलिरहन्छ। यो म्यासेज जो रुसले दियो, यो वार्ता सकिसकेपछि पुटिनको तर्फबाट जो यो म्यासेज आयो सम्भवतः यसकै आधारमा हैन नाटो, जेलेन्स्की र युरोपियन युनियनसँग ट्रम्पको वार्तालाप हुनेछ र त्यो अनुसार अर्को वार्ता पुटिनसँग हुनेछ। यसले के देखिन्छ भने टसमस छैन। र अर्को के एक्सर्साइज गरेका थिए भने ट्रम्पले जस्तो चीन र रुसको बिचमा अन्तर्विरोध ल्याउन सकिन्छ कि होइन, जस्तो इरान र पाकिस्तानको बिचमा अन्तर्विरोध ल्याउन सकिन्छ कि, जस्तो ब्रिक्सका राष्ट्रहरूमा अन्तर्विरोध ल्याउन सकिन्छ कि, जस्तो उनले भारतलाई चाहिँ दबाब दिइराखेका छन् होइन। ट्रम्पले अब यो एक्सर्साइज पनि गरेका थिए होइन। तर अब दुगिनको जो यो अवधारणा आयो बहुध्रुवीय विश्वको सन्दर्भमा, यसले अब यो जो चेसको खेल थियो ट्रम्प र पुटिनको होइन, जो चेस खेल यिनीहरू खेलिरहेका थिए, पुटिन अर्थात् रुस यो विषयमा आफ्नो बहुध्रुवीय विश्वको अवधारणा चीन रुस रणनीतिक साझेदारी होइन यस विषयमा उट्टासमस भएको चाहिँ देखिँदैन, किनभने दुगिनको यो पछिल्लो अवधारणाले पनि त्यो कुरा देखाउँछ। त्यसले अलस्का वार्ता एक अर्काले नाडी छाम्ने शक्ति कति छ त, कति तपाईँको चाहिँ के भन्दा तलमाथि हुन सक्छ भनेर नाडी छाम्ने एउटा पोइन्टको रूपमा मात्रै भएको देखिन्छ। धन्यवाद।